दीपिका र दिवाकरको माया पिरती। करिब 4 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहको रूप दिने सेलिब्रेटी जोडी हो अभिनेत्री दीपिका प्रसाईं तथा निर्देशक दिवाकर भट्टराई। अभिनेत्री प्रसाईंले अभिनय गरेका दुई चलचित्रहरू ऐश्वर्या तथा छक्का पञ्जा 3 व्यावसायिक रूपमा सफल भए। दिवाकर भट्टराईले निर्देशन गरेको 5वटा चलचित्रहरू जीवनसाथी, स्टुपिड मन, ड्रिम्स, ऐश्वर्य तथा क्याप्टेन पनि व्यावसायिक रूपमा सफल मानिए। चलचित्र ऐश्वर्यको अडिसनको क्रममा निर्देशक भट्टराई तथा अभिनेत्री प्रसाईंको भेट भएको थियो। त्यही भेटपछि अंकुराएको प्रेमलाई उनीहरूले विवाहको रूप दिएका हुन्। 4 वर्ष लामो प्रेम सम्बन्ध तथा 10 महिनाको वैवाहिक जीवन बिताइसकेको यो रोमान्टिक जोडीले माया पिरतीका बारेमा कुराकानी गरेका छन्। वैवाहिक जीवन कस्तो चल्दैछ? दिवाकर भट्टराई: वैवाहिक जीवन असाध्यै राम्ररी चलिरहेको छ। विवाह अघि अर्कै खालको जीवनशैलीमा रमाइरहेको थिएँ। विवाहपछि सन्तुष्टिले भरिएको जीवन बाँचिरहेको अनुभव गरेको छु। विवाहपछि करिब 1 वर्षसम्म काम नै नगरी बस्ने हाम्रो सल्लाह थियो। त्यही सल्लाह अनुसार यो अवधिमा हामीले एक अर्कालाई मात्र समय दियौं, एक अर्काको परिवारलाई मात्र समय दियौं। त्यसैले पनि हामी यो अवधिमा अत्यन्त रमायौं, खुसी भयौं। दीपिका प्रसाईं: हिजोसम्म कसैकी छोरी मात्र थिए। विवाहपछि विभिन्न भूमिका निर्वाह गर्नुपर्ने रहेछ, जिम्मेवारी बढ्दो रहेछ, अलिअलि दबाव पनि बढ्दो रहेछ। यी सबै परिवर्तन बाहेक सबैभन्दा रमाइलो कुरा के भएको छ भने हामी विवाह भन्दा पहिला जति रोमान्टिक थियौं आज पनि उत्तिकै रोमान्टिक छौं, क्लोज फ्रेन्ड जस्तो भएका छौं। विवाहको दिन एक अर्कालाई दुलहा दुलहीको भेषमा देख्दा कस्तो अनुभव भयो? दिवाकर: चलचित्रमा निर्देशकको रूपमा धेरैवटा विवाह गराइसकेकोले होला आफ्नो विवाहमा त मैले आफूलाई चलचित्रको हिरोको पो कल्पना गरेछु। चारैतिर क्यामेरा, सबैको ध्यान र नजर म माथि नै थियो। दीपिका दुलहीको पहिरनमा सजिएर आउँदा त मैले कुनै हिरोइन नै मसँग विवाह गर्न आइपुगेकी हुन् कि जस्तो अनुभव गरे। दीपिका: पहिलादेखि नै चिनिरहेको व्यक्तिसँग विवाह गर्दा पनि दुलहीको पहिरनमा सजिएर उहाँको नजिक पुग्दा म त हतोत्साहित भएकी थिएँ। एकातिर लाज लागिरहेको थियो भने अर्कोतिर केही डराएकी पनि थिएँ। सायद यो अनुभव सबैले गरेको हुनुपर्छ। छोरीबाट बुहारी भाउजू बन्दाको अनुभव कस्तो रह्यो? दीपिका: मैले जस्तो सोचेकी थिएँ नयाँ भूमिकामा त्यो भन्दा बढी नै रमाएकी छु। सबैभन्दा ठूलो कुरा मैले श्रीमानको घरमा बुहारी भन्दा पनि छोरीको दर्जा पाएकी छु। एउटी छोरीलाई त्योभन्दा ठूलो कुरा के हुन सक्छ र? यो 10 महिनाको अवधिमै मलाई उहाँको घरमा एउटा महत्त्वपूर्ण सदस्यको रूपमा लिइएको छ। घरायसी निर्णयहरू गर्दा मैले पो सुझाव दिनुपर्ने दायित्व पाएकी छु, जसका कारण म सोचे भन्दा खुसी छु। दिवाकर: हाम्रो घरमा उनले बुहारीको जस्तो अनुभव नै गर्नु परेको छैन। मेरो बुवा आमाले नै उनलाई छोरीको जस्तो व्यवहार गर्नुहुन्छ। आजको मितिमा उनी हाम्रो घर परिवारका विविध कामहरूको निर्णय गर्ने व्यक्तिको रूपमा पो परिचित भएकी छिन्। एक अर्कालाई प्रेमी प्रेमिकाबाट श्रीमान श्रीमतीको रूपमा पाउँदा कस्तो महसुस भयो? दीपिका: त्यो त प्रेमिका भएको क्षण नै महत्त्वपूर्ण जस्तो लाग्यो। त्यो बेला दिनमा 1 घण्टा भेट हुँदा पनि कति धेरै कुराकानी हुन्थ्यो, हरेक मिनट महत्त्वपूर्ण हुन्थ्यो। विवाहपछि चाहिँ म पूर्ण रूपमा उहाँको भएकीले पनि मलाई त्यस्तो लागेको हुन सक्छ। विवाहपछि तिमी त मेरै हौ नि भन्ने सोच्नुभयो। सधैँ सँगै हुँदा मायाको महत्त्व कम भएको जस्तो लागेको पनि हुन सक्छ। प्रेमिका हुँदा त इम्प्रेसनका लागि पनि एक कल गर्ने बित्तिकै दौडेर आइपुग्नुहुन्थ्यो। अहिले चाहिँ 3-4 पटक फोन गरेपछि मात्र आउनुहुन्छ। तर घुमफिर, खानपिन, रमाइलो गर्ने अवसरमा भने उहाँले मलाई सधैँ उत्तिकै साथ दिइरहनु भएको छ। दिवाकर: दीपिकाको कुरा सही हो। हामी प्रेमी प्रेमिका मात्रै छँदा म उनलाई मात्र ध्यान दिन्थेँ। अहिले हामीले हामी दुवैलाई ध्यान दिनुपर्छ। पहिला तिमी र म भन्ने हुन्थ्यो, अहिले हामी भन्छौँ। हरेक प्रेमी प्रेमिका श्रीमान श्रीमती बनेपछि थप जिम्मेवारी बन्छन्। हामी पनि जिम्मेवार बनेका छौँ। प्रेम सम्बन्धमा छँदा 1 घण्टा नै अति नै महत्त्वपूर्ण लाग्थ्यो। विवाहपछि अधिकांश समय सँगै भएकाले पनि त्यो बेलाको जस्तो आत्मीयता छैन कि भन्ने लाग्न सक्छ। वास्तवमा माया भन्ने कुरा कहिल्यै घट्दैन, चाहे त्यो प्रेमी प्रेमिकाको रूपमा होस् अथवा श्रीमान श्रीमतीको रूपमा। दीपिका: एउटी केटीले चाहिँ श्रीमती भइसक्दा पनि प्रेमिकाले पाए जस्तो व्यवहार खोज्ने रहेछन्। हाम्रो प्रसङ्गमा त्यही भएको हो। दिवाकर: विवाहपछि केटीहरूले आज वर्तमानको बारेमा मात्र सोच्छन् भने केटाहरूले भोलि होइन पर्सिसम्मको सोच्ने गर्छन्। त्यसैले गर्दा प्रेमिकाबाट श्रीमती बनेका केटीहरूले प्रेमीबाट श्रीमान बनेका केटाहरूको माया कम भएको हो कि भन्ने सोच्न सक्छन्। वास्तवमा माया घटेको हुँदैन। कहिलेकाहीँ ठाकठुक पर्छ कि पर्दैन? दीपिका: आजसम्म परेको छैन। मलाई रिसाउनै आउँदैन। कहिलेकाहीँ रिसाए भने उहाँ चुप लागेर बस्नुहुन्छ कि त हाँस्नुहुन्छ।
उहाँ हाँसेको देखेर रिसाएकी म 2 मिनटमै उहाँसँगै हाँस्न थाल्छु। त्यसैले पनि हामी बीचमा त्यस्तो ठाकठुक हुने अवस्था नै आउँदैन। दिवाकर, त्यस्तो दिनभरि नबोल्ने गरी झगडा परेको छैन। कहिलेकाहीँ त रिस उठ्छ होला नि? दीपिका, उहाँ ढिलो घर आउँदा रिसाउँछु। अहिले त त्यो बानी सुधार्नु भएको छ। बाहिरको काम सकिने बित्तिकै घर आइसक्नुहुन्छ। म कसैलाई पनि लामो समयसम्म कुरेर बस्न सक्दिनँ। उहाँले पनि मलाई कुराउनु भयो भने मात्र रिसाउँछु। विवाहपछि एक अर्काबाट के के कुरा सिक्नुभयो? दिवाकर, विवाहपछि हामीले जे जे गरेका छौँ योजना बनाएर नै गरेका छौँ। विवाहपछिको यो 10 महिना हामीले बिल्कुलै व्यक्तिगत जीवन बितायौँ। पछिल्लो 1 वर्ष नै हामीले चलचित्रमा काम गरेनौँ। पारिवारिक भेटघाट, जमघट, घुमफिरमै व्यस्त भयौँ। 1 वर्ष अघिसम्म म काम भनेपछि हुरुक्क हुने मान्छे थिएँ। विवाह गरेको 1 वर्ष श्रीमती र परिवारलाई नै समय दिनुपर्छ भनेर कुनै पनि काममा हात हालिन। म परिवारको जेठो छोरा भए पनि विवाह अघि म चलचित्रकै काममा पनि व्यस्त हुन्थेँ। 3-4 महिनासम्म गाउँ सिन्धुलीमा बुबा आमालाई फोन समेत गर्न भ्याउँदिनथे, तर म गलत रहेछु। विवाहपछि दीपिकाले नै मलाई फ्यामिली फर्स्ट भन्ने कुरा बुझाइन् र सिकाइन्। आफ्नो परिवार जीवनभन्दा ठूलो करियर होइन भन्ने कुरा मैले विवाहपछि नै सिकेँ। यदि तपाईँहरूले परिवारलाई खुसी बनाउन सक्नु भएन भने धन सम्पत्ति कमाएर मात्र के गर्ने भन्ने कुरा पनि मैले दीपिकाबाटै सिकेँ। मलाई लाग्छ हरेक व्यक्ति आफ्नो परिवारप्रति पनि उत्तिकै जिम्मेवार हुनुपर्छ। त्यसका लागि उसँग राम्रो जीवनसाथी हुनैपर्छ। दीपिका, दिवाकरले मेरो अलिक बढी नै प्रशंसा गरे जस्तो लाग्यो। मेरो धारणा चाहिँ के हो भने आफू मात्र बनेर हुँदैन, दुईजना मात्र सफल भएर हुँदैन, तपाईँ तथा हामीसँग जोडेका व्यक्तिहरू पनि उत्तिकै सफल हुनुपर्छ। विवाह गर्नुभन्दा अघि श्रीमान श्रीमतीको बारेमा जे कल्पना गर्नुभएको थियो विवाहपछि त्यो पाउनुभयो? दिवाकर, मलाई चाहिँ विवाहपछि दीपिकाले मेरो परिवारमा कसरी समाहित गर्छिन् भन्ने कुराको ठूलो डर थियो। उनको र मेरो पारिवारिक तथा भौगोलिक पृष्ठभूमि पृथक। म सिन्धुलीको, उनी धनगढीको भएकोले पनि मलाई उनी परिवारसँग मिल्ने हुन् कि होइनन् भन्ने लागेको थियो। मेरो परिवारलाई नै उनले स्वीकार्ने कुरामा पनि शङ्का थियो। मलाई कोदाको रोटी ढिँडो मनपर्ने, उनलाई पाउरोटी अन्डा आदि मनपर्ने। तर विवाहपछि मैले सोच्दै नसोचेको भयो। उनी त परिकार भनेपछि हुरुक्कै हुने स्वभावकी रहेछन्। आज अवस्था कस्तो छ भने घरमा कुनै समस्या अथवा कुनै कुराको निर्णय गर्नु पर्यो भने मेरो बुबा आमाले मसँग होइन दीपिकासँग पो सल्लाह लिनुहुन्छ। दीपिका, उहाँ र मेरो रोजाइ फरक छ। उहाँलाई मिठो मानेर खानेकुरा मलाई मन नपर्न सक्छ, तर त्यसैमा त प्रेम छ नि। आकर्षण पनि त्यही नै त हुन्छ, किनभने हामीलाई थाहा छ दुई विपरीत ध्रुवबीच नै आकर्षण हुन्छ। विवाहपछि रमाइला क्षणहरू कसरी बिताउनु भयो? दिवाकर, हामीले यो अवधिमा धेरैभन्दा धेरै पारिवारिक जमघटहरू गर्यौं। दुवै परिवारमा हुने विवाह, व्रतबन्ध जस्ता कार्यक्रममा सहभागिता जनायौं। त्यसबाहेक दीपिका र मैले मात्र शान्त रेस्टुरेन्टहरूमा डिनर गर्यौं, घुम्न गयौं, घरमै बसेर रमाइलो गर्यौं। दीपिका, हामी एक अर्कामै रमायौं। रमाइलो गर्नका लागि हामीलाई ठूलो भिडको आवश्यकता नै परेन। पारिवारिक माहौलमै हामी रमाइलो गरिरहन्छौं। विवाहपछि कस्ता कुरा बढी गर्नुहुन्छ? दीपिका, भविष्यका योजनाहरूका बारेमा कुरा गर्छौं, बच्चा जन्माउने बारेमा पनि सल्लाह गर्छौं, फिल्म करियरको बारेमा पनि छलफल हुन्छ। साथै हाम्रो परिवारलाई पनि सँगसँगै कसरी अगाडि बढाउने भन्ने बारेमा कुराकानी गर्छौं। बच्चाको बारेमा चाहिँ कस्तो निर्णय लिनुभएको छ त? दीपिका, कुराकानी त गरेका छौं, तर 3-4 वर्षपछिका लागि मलाई पहिलो सन्तानको रूपमा छोरी जन्माउने मन छ। जेठी छोरी अनि कान्छो छोरा जन्मियो भने म झन् खुसी हुनेछु। दिवाकर, मलाई चाहिँ पहिलो सन्तान छोरा नै होस् जस्तो लागेको छ, किनभने छोरा जन्मेपछि दोस्रो सन्तान जे जन्मे पनि फरक पर्दैन। पहिलो सन्तानमै छोरी जन्मिन् भने दोस्रो सन्तान छोरा नै जन्माउनु पर्ने बाध्यता आइपर्छ। माफ गर्नुहोला, म यो विषयमा अलिक रूढिवादी परे। घरको काम कसले बढी गर्छ? दीपिका, म भन्दा त उहाँले नै घरको काम बढी गर्नुहुन्छ। भान्साको काममा त उहाँ अति नै रमाउनुहुन्छ। उहाँले पकाएको चिकन र मटनको मासु असाध्यै स्वादिलो हुन्छ। दिवाकर, म भान्सा प्रेमी व्यक्ति हुँ भन्दा फरक पर्दैन। मलाई घरको काम गरिरहन मनपर्छ। खाना बनाउन त प्राय मै अघि सर्छु। घरको त कुरै छाडौँ, ससुरालीमा गएर पनि मैले आफैले पकाएको छु। एक अर्काका मनपर्ने र मन नपर्ने बानीहरू के के छन्? दिवाकर, दीपिकाले मलाई अति नै माया गर्छिन्, परिवारप्रति जिम्मेवार छिन्, जीवनलाई बुझेकी छिन्। उनका राम्रो बानी त कति हो कति। एउटा बानी चाहिँ मलाई ठिकै लाग्छ, आवश्यकता भन्दा बढी सरसफाइमा ध्यान दिन्छन्। आफू परियो महाको अल्छी। दीपिका, पटक्कै रिसाउनुहुन्न, अभिभावक जस्तो सल्लाह दिनुहुन्छ। आत्मविश्वास क्षमता धेरै छ, हरेक कुरालाई सम्झाउन सक्ने क्षमता छ, तर सरसफाइको मामिलामा भने अलिक बढी नै अल्छी हुनुहुन्छ। जाडोमा नुहाउनका लागि धेरै नै कराउनु पर्छ। एक अर्कामा कसले कसलाई बढी माया गर्छ? दीपिका, मैले। विवाह अघि उहाँले बढी गर्नुहुन्थ्यो होला, विवाहपछि त मैले नै उहाँलाई धेरै माया गरेकी छु। दिवाकर, मेरो पनि माया त घटेको छैन। अर्को कुरा, मलाई माया देखाउनै आउँदैन। म उनलाई माया भन्दा पनि बढी धेरै ख्याल गर्छु।
वैवाहिक जीवन सफल बनाउने सूत्र के होला? दिवाकर, पहिलो कुरा त समझदारी नै हो, त्यसपछि विश्वास अनि स्वतन्त्रताको कुरा पनि आउँछ। दीपिका, वैवाहिक जीवनलाई विश्वासले नै जोडेको हुन्छ। आफ्नो धरातल नबिर्सिकन एकअर्कालाई विश्वास गरेर अघि बढ्यो भने वैवाहिक जीवन दीर्घायु हुन्छ। अर्को कुरा, श्रीमान अथवा श्रीमतीले पाएको स्वतन्त्रतालाई दुरुपयोग गर्नु हुँदैन, विश्वासलाई तोड्नु हुँदैन। नयाँ चलचित्रको योजना के हुँदैछ? दिवाकर, हामी आफ्नै ब्यानरबाट नयाँ चलचित्र निर्माण गर्दैछौँ, तिमीसँगै हुने मन छ। यो चलचित्रलाई मैले नै निर्देशन गर्नेछु भने दीपिका मुख्य अभिनेत्रीको रूपमा प्रस्तुत हुनेछिन्। दीपिका, म पनि यो हाम्रो नयाँ चलचित्रका लागि निकै उत्साहित छु। यो चलचित्रमा मैले आफ्ना अघिल्ला दुई चलचित्रको तुलनामा बिल्कुलै पृथक भूमिका निर्वाह गर्दैछु। यो खबर हामीले अनलाइन खबरबाट साभार गरेका हौं।